स्वागत छ यहाँलाई।
धन्यवाद।
फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा विद्यादेवी भण्डारी फर्किने या फर्किएको भन्ने कुराले राजनैतिक वृत्त तरङ्गित भएको छ। उहाँले एउटा सम्पर्क कार्यालय नै काठमाडौँको थापा गाउँमा खोल्नुभयो र त्यो सम्पर्क कार्यालयको उद्घाटन गर्दै गर्दा विद्यादेवी भण्डारीले नेकपा एमाले अझ त्यसमा पनि केपी शर्मा ओलीलाई इङ्गित गरेर अलिक कडा रूपमा बोल्नुभयो। तपाईँलाई के लाग्छ विद्यादेवी भण्डारीको यो प्रकारको सक्रियताको ब्याकअप चाहिँ के होला, तपाईँलाई के लाग्छ?
यस विषयमा त हामीले पहिले पनि कुरा गरिसक्यौँ होला, तर त्यहाँ एउटा बडा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ, तपाईँले त्यो माइन्ड गर्नु भएन होला कि ध्यान दिनु भएन होला। म एमाले भन्दा पहिलेको पार्टी सदस्य हुँ भनेको छ। एमाले भनेको त माले र कम्युनिस्ट पार्टी नेपाल जोडेर एमाले भएको हो नि। पुष्पलाल गुरुङ भनौँ या त्यति बेलामा हाम्रो के अरे मनमोहन दाईहरू हुनुभयो, कमल कोइराला भए, यिनीहरूको ग्रुप र यो मिलेको हुनाले युएमएल भएको हो नि त, होइन? त्योभन्दा पहिलेको हुँ भनेपछि ओरिजिनल एमालेको सदस्य म हुँ भनेको छ। त्यो डाइरेक्ट च्यालेन्ज हो, किनभने यी मालेबाट नै आएका हुन् नि त। यिनीहरूले एमाले हुँदाखेरि त्यो जुन पुष्पलाल ग्रुपलाई यिनीहरूले खाइदिए, हराइदिए, बिलाइदिए। त्यसैले त मनमोहन दाई पछि एउटा भरतमोहन दाई बाहेक कसैले पनि मौका पाएन नि। हिरण लालजीले पाउनु भएन, कमल कोइरालाले पाउनु भएन, त्यस्ता थुप्रै छन्। अहिले तपाईँको मालेहरूको पूर्ण कब्जामा यो चिज छ, त्यो भन्नुभएको छ। र यसमा मालेको मेन नेता को भने मदन भण्डारी हो। मदन भण्डारीको विरासत कसले बोकेको छ? विद्याजीले बोकेको छ। जबजाको नीति अहिलेको एमालेमा छैन उहाँहरूको भनाइअनुसार। त्यो कसले प्रतिपादन गरेको? त्यो मदन भण्डारीजीले गरेको। उहाँको विरासत किन बोकेको छ भने त्यो तपाईँले इतिहासले प्रमाणित गरेको छ। मदन भण्डारीको एक्सिडेन्टपछि फेरि किशनजी उठ्नु भएको थियो त्यही सिटमा र विद्या भण्डारीजीलाई उठाएको थियो। अगर मदन भण्डारीको चाहिँ विरासत उहाँसँग नहुँदो हो त उहाँले यो चुनाव, त्यो चुनाव जित्न सक्नुहुने थिएन। त्यसैले पनि विरासत त्यहाँ सर्यो। अरू कुनै क्यान्डिडेटलाई उठाएको भए त्यो जित्ने पनि थिएन र त्यो विरासत त्यसरी ट्रान्सफर पनि हुने थिएन। र अहिले जुन जबजको चाहिँ सिद्धान्तले चाहिँ यो जुन एमाले अगाडि बढ्यो, किनभने डेमोक्रेटिक सिद्धान्तहरू राख्नु पर्यो नि त, त्यो त मदन भण्डारीजीले गरेको हो नि, नभए त यिनीहरू त नक्सलवादी हुन् नि त। नक्सलवादीलाई त अहिले भारतमा त उनीहरूले त निमिछान्नै पारिदियो नि चारु मजमुदार। त्यो त नक्सलवादी भनेको त झापाको टाँसीकै जिल्ला हो नि भारतको त। यिनीहरू त्यहीँबाट प्रभावित भएर यिनीहरू मान्छे हिंसाबाट सुरु गरेर त्यो ढकालजीलाई, धर्म ढकाललाई मारेको हो नि त। त्यसैको कारणले जेल परेको हो नि त ओलीजी। अर्को के कारण छ? त्यसकारण यो चिजमा तपाईँ हेर्दै जानुहोस्, यो के अरे विद्या भण्डारी होइन, मदन भण्डारीको विरासत र जबजसँग लड्दै हुनुहुन्छ ओलीजी।
अब के हुन्छ त?
अबको राजनीतिले अहिले यो आएको छ, तपाईँको लिपुलेख पनि आएको छ, अलिकता छुइहालौँ, त्यसको निरूपण कसरी हुन्छ? ओलीजीले जनतालाई त्यसमा चित्त बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न? मोदीलाई कमिट गराउन सक्नुहुन्छ कि सक्नुहुन्न? सीको समर्थन पाउन सक्नुहुन्छ कि सक्नुहुन्न? किन यी दुईटाको बिचको छ नि त एग्रिमेन्ट त। त्यसमा नेपालले आफ्नो सही पोजिसन पाउँछ कि पाउँदैन, हक पाउँछ कि पाउँदैन, त्यो चिज पर्सि चाइना जाँदाखेरि अगर उहाँले त्यहाँको समिटमा यो कुरा उठाउन सक्नु भएन र त्यहाँ मोदीले जवाब दिन सकेन, सीले जवाब दिन सकेन भनेदेखि विद्या भण्डारीजीलाई उहाँले डोमिनेट गर्नुहुन्छ। नभएदेखि मेरो विचारमा त्यहाँबाट फर्केर आइसकेपछि उहाँ बोधगया पनि जान भ्याउनुहुन्छ कि भ्याउनुहुन्न?
भनेको कि भारतले वास्ता गर्दैन भन्नुभयो कि?
होइन। किन भन्नुहुन्छ भने अस्तिको गोर्खापत्रमा यो बोधगयाको मात्रै होइन कि उहाँको चाइनाको चाहिँ जुन भिजिटको विषयमा एउटा सानो फ्रन्ट पेजमा सानो न्युज थियो, त्यसमा के लेखेको थियो भनेदेखि भारतको बोधगयाको निम्तो पाए तापनि मिति अनिश्चित हुँदा हुँदै चाइनामा गएर चाहिँ ओलीजीको चाहिँ हाम्रो प्रधानमन्त्रीको चाहिँ सी र मोदीसँग चाहिँ एससिओमा भेट हुन्छ भनेर लेखेको छ। गोर्खापत्र त गभर्मेन्टको अफिसियल पेपर हो नि त, त्यसले मिति अनिश्चित भनेर भन्छ नि त। तपाईँ एउटा चिज भन्नुहोस्, यो त कन्ट्रोभर्सी त अहिले भारतमा त भारतको गभर्मेन्टले परराष्ट्र मन्त्रालयले यसमा स्ट्रङली अपोज गरिदिइसक्यो। नेपालले चाहिँ एउटा बेमतलबको बखाडा निकालेको छ भनेर भनेको छ र अमेरिकनलाई चाहिँ डाइरेक्ट त भने त छैन, तर मेरो अन्दाज छ यो अमेरिकनहरूतिर जान खोजेको हो। त्यो अवस्थामा भारत जाँदाखेरि कस्तो स्वागत हुन्छ होला तपाईँ अन्दाज गर्नुहोस् त। अहिले एकदम सेन्टिमेन्टली आस्था, सभ्यता र संस्कृति जागेको बेलामा जुन प्राइम मिनिस्टरले आफ्नो देशलाई हाम्रो जग्गा लुटेको छ भन्छ, त्यसलाई के स्वागत गर्ला तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? त्यहाँ कालो झन्डा लिएर सडकभरि भयो भने के गर्छ मोदीले? होइन पर्खी हामी कुरा गर्छौँ भन्छ। मोदीले अब त्यो भारत नेपालको जग्गा हो भन्न सक्छ? उसैको परराष्ट्र मन्त्रालयले जुन वक्तव्य दियो त्यो त अहिले भाइरल छ भारतमा, भारतको सबै मिडियामा छ, हेर्नुहोस्। त्यस्तो बेलामा यो भिजिट कसरी हुन्छ होला?
तपाईँलाई लागिरहेको छ कि प्रधानमन्त्री ओलीको भारत भ्रमण नै हुँदैन?
हुन सक्दैन, जानु पनि हुँदैन। जुन देशले हाम्रो जग्गा कब्जा गरेको छ, हामीले त अफिसियली भनेको छ नि त, संविधानमा त्यो चिज हामीले पास गरिसक्यौँ नि त। अहिले त्यसैको कन्ट्रोभर्सी उठिसक्यो, कसरी जान्नुहुन्छ? त्यसकारण म के देख्दैछु भने विद्याजीले ओलीजीलाई रिप्लेस गर्नुहुन्छ, त्यो करिब करिब स्पष्ट छ।
रिप्लेस गर्ने त आधारहरू भन्दैन त फेरि सुनौ।
आधार त अब पर्सि 10 कति 22 गते त यिनीहरूको विधान के अरे महाधिवेशन छँदैछ छ कि छैन?
विधान अधिवेशन छ, विधान अधिवेशन।
अनि अहिले त जिल्ला जिल्लाबाट त उहाँको के अरे सदस्यता क्यान्सल गरेकोमा त विरोध जस्तो त आइराखेकै छ नि। त्यहाँ चाहिँ सबैले उठेर चाहिँ कुरा उठायो भने ओलीजी के गर्न सक्नुहुन्छ?
ओलीलाई भनौँ न विस्थापित गर्नका लागि भारत र चीन पनि लागि परेका छन्।
त्यो त म सुरुदेखि नै भन्दैछु, यो नेतृत्व आर्जु के अरे ओली शेरबहादुरको जुन यो गठबन्धन छ, यो भारत र चाइनाको दोस्ती या अहिलेको ट्रम्पको पेलाइको पक्षमा छ र विरोधमा छ यी दुईजनाको, त्यो त तपाईँ मान्नुहुन्छ
भारत र चीन लागि परिरहेछन् भनिसकेपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्र, विशेष गरी छिमेकीहरू होइन, उत्तर र दक्षिणी छिमेकीहरू नै ओली सरकारलाई मात्रै होइन कि ओलीलाई एमालेको नेतृत्वबाट विस्थापित गर्न लागि परेका छन्।
हो त नि। यो नेतृत्वलाई नै, ओलीलाई मात्रै होइन, ओलीजी त्यहाँबाट चाहिँ प्राइम मिनिस्टरबाट हट्नुभयो भने तपाईँले शेरबहादुरजीको त औचित्य सिद्धियो नि त्यसपछि त।
ओलीलाई मात्रै होइन।
अहिले हेर्नुहोस् त, हिजो कि अस्ति कहिले एउटा रिट परेको छ सर्वोच्चमा, उहाँले समर्थन वापस लिएको 30 दिनभित्र चाहिँ उहाँले विश्वासको मत लिनुपर्ने भन्ने
त्यसको सुनवाई नै आज यहाँ हामीले कुराकानी गरिरहँदा या यो यहाँ र मेरो यो कुराकानी प्रसारण भइसक्दाखेरि केही आइसक्ला होइन, त्यतातिर त्यो छौँ।
हो। होइन होइन, त्यो त जेन्युइन चिज। 3 पल्ट त प्रचण्डजीले लिनुभएको छ नि रोहितजी, छ कि छैन? कति भयो, एक वर्ष अगाडि त 3 पल्ट लिनु पर्यो कि परेन प्रचण्डजीले? त्यो एक एकवटा पार्टीले चाहिँ हात जिक्दिँदाखेरि
उहाँले त त्यति बेला जति धेरै लियो त्यति धेरै बलियो भनेर नि भनिरहनु भएको होइन।
होइन होइन, मतलब त्यो संविधानले चाहिँ मान्यता दिएको रहेछ, सर्वोच्चले त्यसको अगेन्स्टमा कसरी दिन्छ? त्यो चाहिँ मलाई सम्झाइदिनुहोस् न। म त देख्दैछु कि भोलि गएर उहाँले विश्वासको मत लिने बेलामा अस्ति इन्दिरा राणाको लागि हटाउनको लागि कोरा कागजमा शीर्षक नलेखिकन, उद्देश्य नलेखिकन सही गराउँदाखेरि कङ्ग्रेसको आधी सांसदहरूले सही गरेनन् नि, त्यसैले त रोकियो त। मान्छे भन्छन् या प्रचण्डजी मेरो कारणले रोकिएको भन्ठान्नुहुन्छ, कङ्ग्रेसले सही गरेको भएदेखि त कुरा सिधै गएको थियो नि। 17 जना त चाहिन्थ्यो नि, 17 जनामा 10 जना त उपेन्द्र यादव र ऊ मिलेर हुन्थ्यो, के अरे राउत मिलेर हुन्थ्यो, 7 जना अशोक राई मिलेर 17 जना त पुगिगएको थियो नि। त्यो कसलाई थाहा छैन। त्यो भोलि त्यो किन उहाँले लिनुहुन्न विश्वासको मत भनेदेखि उहाँलाई नै विश्वास छैन कि कङ्ग्रेसले फुल्ली भोट हाल्छ भनेर उहाँलाई विश्वास छैन नि।
भनिसकेपछि ओलीको अबको यात्रामा भनौँ न बाटैभरि काँडै काँडा मात्रै छन्।
काँडा मात्रै होइन, मलाई जसले पनि भन्छ यो व्यवस्थामा यो नेतृत्व टिक्दैन टिक्दैन भनेर कति कराउँछस् भनेर तपाईँहरूकैमा कमेन्ट आउँछ है। अब दिन आयो नि त, अब हेर्नुहोस् कति चिजले छुयो उहाँलाई के अरे विश्वासको मत लिनुपर्ने भोलि आयो भने सायद त्यही दिनभित्र के अरे विश्वासको मत नलिकन उहाँ कसरी एससिओको चाहिँ समिटमा जानुहुन्छ, कसरी मान्यता दिन्छ? विश्वास लिनुपर्ने सरकार प्रमुखलाई त्यहाँ सरकार प्रमुखको स्ट्याटसमा राख्छ होला त सी र मोदीले। सी र मोदीसँग त कन्ट्रोभर्सी परिसक्यो, त्यहाँ चिठी लेखिदिन्छ तपाईँ विश्वासको मत लिएर मात्रै आउनुहोस् भनिदियो र यतापट्टि
उनीहरूले त्यसो भन्न सक्छन् र ताकि विश्वासको मत लिएर आउनुहोस् भनेर।
किन सक्दैन? किन ल तपाईँमा अविश्वास भइसक्यो, तपाईँ आफ्नो अथेन्टिसिटी त प्रुभ गर्नु पर्यो कि परेन? यो विश्वासको मतमा हेर्नुहोस्, यो मर्निङ सोज the day भन्छ नि, अस्तिको राणाको इन्दिरा राणाको लागि भोट न के अरे सिग्नेचर नगर्नु, तपाईँ हेर्दै जानुहोस् लैनचोरबाट र यो के अरे भाटभटेनीको छेउबाट फोन आयो भनेर भने विश्वासको मत होइन कि उहाँले एमालेको पनि मत 60% पाउनुहुन्न, कङ्ग्रेसको त 99% पाउनुहुन्न। कति खेल कदम छ नि। अब कोसँग टक्कर लिँदै हुनुहुन्छ त उहाँ? उहाँकै परराष्ट्र मन्त्रालयले यो वक्तव्य निकालेको हो कि होइन? अब चाइना र भारतले त उहाँलाई उहाँको नेतृत्व नहटाइकन, आर्जुलाई नहटाइकन यहाँ राजनीतिक स्थिरता आयो त। उनीहरूलाई त अमेरिकाभन्दा पहिले यहाँको नेतृत्व ट्रम्पभन्दा पहिले त ओली र शेरबहादुरलाई टुङ्गो लाउनु पर्यो कि परेन? राजनीति त त्यहाँ पुगिसक्यो नि त। अब म गलत हुँ कि मेरो सोचाइ त्यो हो, यो चाहिँ भ्युवर्सहरूलाई छोड्नुहोस्, भ्युवर्सहरूलाई तपाईँहरूले धेरै चनाखो पारिदिइसक्नु भएको छ।
अब यहाँ एकातिर यहाँको आन्तरिक राजनीतिमा विद्यादेवी भण्डारी एमालेभित्र भनौँ न, हुन त यता च्यासलमा विद्यादेवी भण्डारी च्यासलमा त सक्रिय हुनुहुन्न, त्यहाँभन्दा अलि वर थापा गाउँको एउटा पार्टी कार्यालय मार्फत उहाँ सक्रिय भइरहनु भएको छ, त्यो सुरु गर्नुभयो होइन। यतातिर विद्यादेवी भण्डारी त्यो ओलीका लागि चाहिँ बाधक बनिदिने, अप्ठ्यारो बनिदिँदै जाने र अर्को अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि ओलीका विरुद्धमा लाग्ने, यस्तो भइसकेपछि
हो। ओलीमा चाहिँ अब त शेरबहादुर र आर्जु पनि पर्नुभयो नि त, दुइटैसँग
अब के हुन्छ त शेरबहादुर, आर्जु, ओली, तपाईँले जसको नाम लिनु भने?
विश्वासको मत नपाउन सक्नुहुन्छ। आज त तपाईँ भन्दै हुनुहुन्छ, आज सुनवाई भएपछि त एउटा के अरे निर्णय त गर्छ होला नि सर्वोच्चले, 30 दिन त कटाउन दिँदैन होला नि त, कि 30 दिन सिद्धिसक्यो होला। 30 दिन सिद्धिएको छ भने एक हप्ताको टाइम देला। एक हप्ताको टाइममा आज तपाईँको कति 22 तारिक भयो क्यारे, 29 तारिक हुन्छ, हेर्नु 28 29 तारिक। त्यस बेलामा ओलीजीलाई यहीँ नै सिद्ध्याइदिएपछि नरहे बाँस न बजे बाँसुरी, न त्यहाँ एससिओमा बोल्न पायो ओलीजीले। अबको समस्या त यो गठबन्धन, यो नेतृत्व, यो व्यवस्था त एमाले के एमाले चाइना र भारतको लागि त टाउको दुखाइ भयो नि त। उनीहरूको ठुलो लडाइँ, दुनियाँभरिको लडाइँ हो नि त यो। चाइना र भारत मात्रै होइन, यसमा रसिया पनि छ, ब्रिक्स पनि छ, ग्लोबल साउथ पनि छ, ल्याटिन अमेरिका पनि छ, युरोप पनि यसमा छ। किन छ भन्नुहुन्छ भने हिजो मात्रै फ्रान्सको राष्ट्रपतिले मोदीलाई फोन गर्यो। मोदीलाई फोन गरेर के भन्यो भनेदेखि यो युक्रेनको शान्ति वार्तामा तपाईँले पहल लिइदिनु पर्यो भनेर भनिदियो। यो त इन्डियन न्युजमा छ, हेर्नुहोस् यो है, यो इन्डियन फरेन मिनिस्ट्रीको वक्तव्यमा छ, प्रेस नोटमा छ, हेर्नुहोस् यो। र मोदीले के भन्यो भने हामी जहिले पनि पिसको लागि हो, शान्तिको लागि हो, मेरो जरुरत पर्यो, भारतको जरुरत पर्यो भने हामी पिस टक्समा सहयोग गर्न तयार छौँ भनिदिइसक्यो। भनेपछि अमेरिकाबाट युरोप पनि टाढा टाढा हुँदैछ नि त। अर्को चिज इन्ट्रेस्टिङ तपाईँलाई म बताइदिउँ, सेक्रेटरी अफ ट्रेजरी भनेको उहाँको अर्थमन्त्री उसको अमेरिकाकोले हिजो एउटा वक्तव्य दिएको छ अमेरिकामा कि the road to Ukraine peace goes through New Delhi भनेको छ। यता म्याक्रोनले फोन गर्नु, यता अमेरिकनले चाहिँ त्यहाँ शान्ति भनेको चाहिँ न्यू दिल्लीबाट भएर चाहिँ युक्रेनमा शान्ति पुग्छ भनेको छ। भनेको मतलब त्यो चिजमा यस्ता बकम फुसेलाई लिएर चाहिँ तपाईँको पिलो लगाएर तपाईँ हिँड्न नसक्ने भए त पिलो त निचर्नुहुन्छ कि सुकाउनुहुन्छ नि त। तर तपाईँ लडाइँमा त नगइकन त तपाईँ मर्नुहुन्छ भने त तलवार त उठाउन त उठ्नुहुन्छ कि उठ्नुहुन्न? अहिलेको स्थिति यो छ। मलाई के देख्दैछु म तपाईँलाई सिरियसली म भन्छु, मलाई त्यो चिप ऊ चाहिएको, टिआरपी पनि चाहिएको छैन। अब ओलीजी र आर्जुजीले एउटा लास्ट उहाँले ट्राई गर्नुहुन्छ अमेरिकन एम्बेसेडरलाई भेट्ने, त्यो चाहिँ तपाईँ ध्यान दिइराख्नुहोस्। र आज के अरे विश्वासको मत लिने अगर निर्णय गरिदियो सर्वोच्चले, मेरो विचारमा 90% गर्छ। किन गर्छ भने भू राजनीतिले यहाँ गभर्न गरिराखेको छ। भारतबाट, दिल्लीबाट चाइनिज फरेन मिनिस्टर कहाँ गयो? उसले जानुपर्ने पाकिस्तान, तर गयो अफगानिस्तान। र अफगानिस्तानमा बसेर पाकिस्तानको परराष्ट्र मन्त्रीलाई बोलाएर अफगानिस्तान पाकिस्तानलाई जुन अन्डरस्ट्यान्डिङ भारतसँग भएको छ त्यो अन्डरस्ट्यान्डिङलाई कायम गर्नको लागि उसले कुरा मिलाएर मात्रै बेजिङ फर्केको छ। त्यो त न्युजमा छ, हाम्रो न्युजमा त हुँदैन, तर त्यो भारतीय न्युजहरूमा छ। किनभने पाकिस्तान त अमेरिकनतिर ढल्केको छ, मुनिर त हेर्नुहोस् त्यसलाई रोक्नको लागि त्यहाँ चाइनिज एम्बेसेडर के अरे फरेन मिनिस्टर गएको एउटा कुरा त्यो। त्यो सँगसँगै हिजो मात्रै इमरान खानको जुन चाहिँ त्यहाँ विद्रोह भयो नि त, जनताले त उ गरे नि त, विद्रोह गरे नि त, त्यो गर्दाखेरि मारपिट र त्यहाँ जो हिंसा भयो त्यसको एवजमा, त्यसको कारणले उसलाई जेल राखेको थियो। यहाँ दुर्गालाई राखेको जस्तो एउटै केस हो नि त, हो कि होइन? र उसलाई के अरे राष्ट्रद्रोहको या राष्ट्रको अगेन्स्टमा चाहिँ षड्यन्त्र गरेको भनेर राखेको थियो नि, त्यसमा के अरे बेलमा छोडिदियो। बेल भनेको जमानतमा, धरौटीमा निर्णय गरिदिइसक्यो। हेर्नुहोस् न यहाँ इभेन्ट्सहरू, नेपालमा पनि त्यही हुनु, पाकिस्तानमा पनि त्यही हुनु, भारत र चाइनाको अन्डरस्ट्यान्डिङमा चाइनाले पाकिस्तानलाई चाहिँ ठिक ठाउँमा ल्याउनु, पाकिस्तान नटेकिकन फरेन मिनिस्टरलाई अफगानिस्तानमा बोलाएर त्यो गराउनु। सबैभन्दा ठुलो स्टेक त के अरे फिजिकल प्रेजेन्स छ नि त चाइनाको त पाकिस्तानभित्र त। यो सबै चिजले के देखाउँदैछ भने यो ठाउँमा स्थिरता ल्याउनको लागि, किनभने लडाइँ त डलर र अमेरिकासँग छ, भारतले आफ्नो प्लेटफर्म, डिजिटल प्लेटफर्म सुरु गरिसक्यो, कमेट भन्ने कुरा तपाईँलाई नै मैले भनेको छु। चाइनाको आफ्नै छ, रसियाको आफ्नै छ। पर्सि 21 तारिक 31 तारिकको दिन र या फर्स्ट विक अफ सेप्टेम्बरमा चाहिँ यो तिनवटा प्लेटफर्मलाई जोडिदियो, कनेक्ट गरिदियो भनेदेखि त यी जति पनि अमेरिकन जायन्ट्सहरू छन् तिनीहरूसँग त वर्ल्डको कनेक्सन त टुट्यो नि त। अहिले फ्री ट्रेड एग्रिमेन्ट गर भनेर चाहिँ रिक्वेस्ट गरिराखेको छ के अरे चाइनाले भारतलाई, र भारतीय करेन्सी र यान र रुबलमा हामी गर्न तयार छौँ भनेर रसियाले तपाईँहरूलाई जे जे किन्नु छ हामीसँग के अरे उसमा किन्नुहोस्, भारतीय करेन्सीमा किन्नुहोस् भनेर त भनिदिइसक्यो नि। जयशङ्कर अहिले फर्क्यो कि फर्केन, तर ती गएको थियो, त्यो उनीहरूले अफिसियली एनाउन्स गरेको छ। त्यहाँको फरेन मिनिस्टरले, रसियाको फरेन मिनिस्टरले त्यो जुन ग्यारेन्टी दिएको छ ट्रम्पले युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन्छु भनेको छ, त्यसलाई आउटराइट रिजेक्ट गरिदियो। हामी त्यो अमेरिकन फोर्स या अमेरिकन हात हतियार राख्ने हो भने हामी त्यो वार्तामा हामी बस्दैनौँ भनिदिइसक्यो। यी सबै चिज जुन डेभलप भइराखेको छ त्यस्तोमा यो त एउटा भुसुनोले चाहिँ चिल्न आएको जस्तो भयो कि भएन चाइना र भारतलाई। अनि एससिओमा जाँदाखेरि कस्तो किसिमको चाहिँ स्वागत पाउनुहुन्छ ओलीजी र जाँदै हुनुहुन्छ, मैले बुझ्न सकेको छैन।
हुन्छ, यहाँलाई कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।